सो नमस्कार सबैजनालाई। हामीले चाहिँ इन्प्रोको तर्फबाट अब कन्टिन्युसली वेबसाइट कसरी बनाउने भन्ने कोर्स चाहिँ डेभलप गर्न लागेको छौँ, जसमा चाहिँ हाम्रो यो पहिलो क्लास हुनेछ, जुनमा हामीले कन्टिन्युसली हाम्रो जर्नीमा हामीले के के सिक्नेछौँ, के के हुनेछ भन्ने बारे कुरा गर्नेछौँ आज चाहिँ। सो सर्वप्रथम कुरा गर्दाखेरि चाहिँ पहिले सुरुमा हाम्रो वेबसाइट बनाउने चिजभन्दा चाहिँ त्योभन्दा पहिले जान्नुपर्ने कुराहरू हुन्छन्, जस्तै वेबसाइट के हो, वेब पेज के हो, हामीले इन्टरनेट कसलाई भन्ने, हामीले वेब भनेको WWW जुन वर्ल्ड वाइड वेब भनेर सुन्नुभएको छ होला, त्यो वर्ल्ड वाइड वेब कसलाई भन्ने। त्यस्तै गरेर हाम्रो जुन वेबसाइटहरू हुन्छन् है, जस्तै तपाईँले w.google.com enter गर्नुहुन्छ होला, w.google.com enter गर्ने बित्तिकै तपाईँले गुगलको एउटा पेज देख्नुहुन्छ, त्यो पेज कसरी देखिरहनु भएको छ। त्यस्तै गरेर तपाईँले मानव नेपाल भनेर सर्च गर्नुभयो, त्यहाँ गुगलमा गएर त्यो नेपाल सर्च गर्ने बित्तिकै नेपालको बारेमा लेखिएका, जस्तै विकिपिडिया लेखेको होला अथवा कुनै अरू वेबसाइटले नेपालको बारेमा लेखेको होला, त्यो जुन त्यो कुरा देख्नु भएको छ त्यो कुरा कसरी चाहिँ तपाईँ भट्टामा आइपुगेको छ त, त्यसको बारेमा हेर्छौँ। त्यस्तै गरेर त्यो सबै कुराहरू कहाँनिर स्टोर भएर बसिरहेको छन् अथवा कहाँनिर राखिएको छ त्यसको बारेमा हेर्छौँ, त्यसको बारेमा कुरा गर्छौँ। अनि त्यसपछि गएर त्यति मात्र होइन, हामीले जुन यो कुनै पनि वेबसाइट बनाउने बेलामा हामीले मेन्टालिटी कस्तो राख्ने त्यसको बारेमा हेर्छौँ। र एकचोटि हाम्रो कोर्स सुरु हुने बित्तिकै है, कोर्स कति बेला सुरु हुन्छ, जब हामीले HTML को बारेमा पढ्न थाल्छौँ त्यसपछि बल्ल हाम्रो वेबसाइट भन्ने कोर्स सुरु हुन्छ। त्योभन्दा पहिला चाहिँ हामीले धेरै होइन, जस्ट 5 वा 6वटा भिडियो मात्र गराउनेछ, जसमा चाहिँ वेबसाइट बनाउनुभन्दा पहिला तपाईँले एउटा मेन्टालिटी राख्नुपर्ने हुनेछ, एउटा केही कुराहरू जान्नुपर्ने हुनेछ, त्यो कुराहरू सबै कभर गर्छौँ। त्यसपछि गएर वेबसाइट बनाउँदाखेरि तपाईँले पछि गएर काम गर्दा, पछि गएर त्यसको प्रोजेक्टहरू गर्दाखेरि तपाईँलाई सजिलो हुनेछ। सो जसमा चाहिँ हामीले HTML पढ्नेछौँ, HTML दुईवटा भागमा डिभाइड भएको छ, CSS पढ्नेछौँ, CSS पनि तिनवटा भागमा डिभाइड भएको छ, भनेको HTML basic र एडभान्स छ, CSS basic, त्यस्तै गरेर एडभान्स, त्यस्तै गरेर एनिमेसनहरू कुराहरू आउँछन्, त्यस्तै जाभास्क्रिप्ट पढ्नेछौँ र त्यसलाई अझै हामीले एडभान्स गरेर है, जस्तै डाटाबेसको कुराहरू हुन्छन्, भनेको हामीले डेटा कहाँ कसरी स्टोर गर्छौँ, त्यो सबै कुराहरू हामीले एक कोर्स मार्फत चाहिँ हेर्नेछौँ। यो कोर्सलाई चाहिँ हामीले एउटा सिङ्गै प्लेलिस्ट बनाउनेछौँ वेब डेभलपमेन्टको, र त्यसमा पनि HTML को छुट्टै प्लेलिस्ट, CSS को छुट्टै, पछि गएर जुन HTML CSS तपाईँलाई थाहा छैन भने चाहिँ है, यसको बारे चिन्ता नगर्नुहोस्। हामी जब यो कोर्स पढाउँदै जान्छौँ हरेक कुराहरू हामी सिक्दै जान्छौँ र सिक्दाखेरि हामीले भिडियोहरू प्रोभाइड गर्नेछौँ, सिकाउने कुरो भइहाल्यो। त्यस्तै गरेर डकुमेन्टहरू, हाम्रो जुन टिचिङ लर्निङ मेटेरियल भनेको तपाईँलाई पढाउँदाखेरि हामीले जति पनि मेटेरियलहरू तयार पारेको छौँ, लाइक कुनै PDF होला पढ्नको लागि, कुनै प्रेजेन्टेसन होला होइन, त्यो सबै कुराहरू चाहिँ हामीले तपाईँले प्रोभाइड गर्नेछौँ। र त्यस्तै गरेर हरेक कोर्सको अथवा हरेक जुन सेसन हुन्छ, मानौँ टपिक हुन्छ, टपिक मानौँ को एन्डमा चाहिँ एउटा एक्जाम हुनेछ, जसमा चाहिँ तपाईँले objective question, subjective question, true or false question जस्तै यस्तो क्वेसनहरू सल्भ गर्न पनि सक्नुहुनेछ। यस्तो क्वेसनहरू पनि हामीले यही युट्युब मार्फत नै र त्यसपछि गएर यो जो जोसँग चाहिँ हाम्रो एप छ त्यो एप मार्फत चाहिँ स्कुल म्यानेजमेन्ट भन्ने एप छ, त्यो स्कुल म्यानेजमेन्ट भन्ने एप मार्फत चाहिँ स्टुडेन्टहरूले त्यो क्वेसनहरू सल्भ गर्न पाउनेछन् र त्यसमै उनीहरूले के गर्न पाउँछन्, सल्भ गरे बापत कुन ठिक छ कुन बेठिक छ त्यो हेर्न पाउँछन्। र जो जो हाम्रो स्कुल म्यानेजमेन्ट सिस्टमको एउटा पार्ट हुनुभएको छैन उनीहरूले चाहिँ युट्युबबाट पनि त्यो क्वेसनहरू सल्भ गर्न पाउनुहुनेछ। र त्यसपछि हामीले एट the and है एउटा प्रोजेक्ट हरेक सेसनको लागि HTML पढिसकेपछि हामीले त सिक्न पर्यो, सिक्नको लागि हामीले प्रोजेक्ट गर्न पर्यो, त्यो प्रोजेक्टहरू गर्नेछौँ है। प्रोजेक्ट गरिसकेपछि के हुन्छ, जस्तै हामीले एउटा स्किल गेन हुन्छ, त्यही स्किल सँगसँगै हामी अर्को स्टेपमा बढ्दै बढ्दै जान्छौँ है। जस्ट एउटा ओभरअल तपाईँलाई रोड म्यापहरू प्रोभाइड गर्नेछौँ र सिकाउनेछौँ, तपाईँ पनि हामीसँग सिक्दै जानुहोस् र त्यसपछि गएर आफ्नो स्किल बढाउने काम गर्नु। धन्यवाद।